नमस्कार, सिक्किम क्रोनिकलको यस विशेष प्रस्तुतिमा तपाईँहरू सबैजनालाई स्वागत छ। आज हामी खेलकुदलाई लिएर कुराकानी गर्न लागिरहेका छौँ अनि आज सिक्किम क्रोनिकलको स्टुडियोमा विगत लगातार 2 वर्षदेखि स्टेट च्याम्पियन रहिआएका टेबल टेनिस खेलाडी रिचर्ड लेप्चा हुनुहुन्छ। He is the undisputed champion for the last 2 years. उहाँको बारेमा भन्नुपर्दाखेरि 9 वर्षको कलिलो उमेरमा उहाँले टेबल टेनिस खेल्न सुरु गर्नुभएको हो भने राज्य सँगसँगै उहाँले चण्डीगढ, बडोदरा, शिलङ अनि जम्मू कश्मीर र अन्य नर्थ इस्टर्न स्टेट्समा आफ्नो जुन प्रतिभा छ टेबल टेनिसको, यो देखाइसक्नु भएको छ। र हामी अलिकति उहाँसँग कुराकानी गर्नेछौँ अनि सँगसँगै later in this interview we would be joined by the two executive members of Sikkim Table Tennis Association, जसले हामीलाई विशेष त एसोसिएसनको गतिविधिबारे जानकारी दिनुहुनेछ। But for now, let's have a conversation with the champion Richard Lepcha. Richard, first and foremost, welcome to Sikkim Chronicle studio. Congratulations है, तपाईँ for the past 2 years you have been table tennis champion होइन, in men's category, open men's क्याटेगोरीमा। Can you tell us कहिलेदेखि चाहिँ your love for table tennis started and how it started, कसरी सुरु भयो?
I started playing from the age of 9 years. जब त्यति बेला चाहिँ मेरो घरको छेउमा चाहिँ BB Subba sir, who is currently president of Sikkim Association, उसले चाहिँ मलाई पहिला खेल्नु बोलाउनु भएको थियो। अनि मैले फर्स्टमा बलहरू टिप्थेँ। अनि त्यतिकै त्यतिकै मैले हेर्दै गएपछि सरले एक दिन भन्नुभयो कि ऱ्याकेट लिएर आउनुहोस्, तिमी खेल्नु सक्ने रहेछ भनेर। Then after that म हल्का खेल्दै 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 गएपछि चाहिँ मैले त्यही ट्र्याकमा गएर चाहिँ अन्त यसो टुर्नामेन्टहरू खेल्नु स्टार्ट गरेँ। त्यहाँबाट चाहिँ अचिभमेन्टहरू गर्दै गएँ।
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ सिआरी, अप्पर सिआरी।
अप्पर सियारीमा। सो why table tennis? मतलब सिक्किममा हेऱ्यो भने स्पेसली नानीहरूले they tend to opt for different popular games such as like football भयो, ताइक्वान्डो भयो होइन, अन्य गेम, तर you choose to like play table tennis, why?
Table tennis चाहिँ यस्तो गेम थियो कि जसले चाहिँ मलाई अझै मलाई भित्रबाट सेल्फ इम्प्रुभ गर्नु लगायो। पहिला म अलिकति फ्याट थिएँ, त्यहाँबाट म घट्दै गएपछि यसले मलाई अझै नयाँ ट्र्याक दियो कि अझै म सक्ने रहेछु, टेबल टेनिसमा उँभो बढ्नु सक्ने रहेछु। नराम्रोहरूतिर लाग्नु दिएन मलाई यो स्पोर्ट्सले चाहिँ। अन्त एज अ फ्युचर म योमै कन्टिन्यू गर्दैछु।
सो बेसिकली यो स्पोर्टले तपाईँलाई इङ्गेज राख्यो नि होइन?
यस,
So can you tell us the experience, specially job first tournament तपाईँले खेल्नुभयो, I mean के कुन चाहिँ पोजिसन ल्याउनु भएको थियो तपाईँले?
फर्स्ट टुर्नामेन्ट मैले 2016मा स्टेट ओपन खेलेको थिएँ। फर्स्टमा चाहिँ म सेमीमै हारेँ। अनि त्यहाँबाट मलाई भयो कि भित्रबाट कि होइन, म अझै इम्प्रुभ गर्नुपर्ने रहेछ, अझै इम्प्रुभ गरेर राम्रो खेल्नुपर्ने रहेछ भनेर चाहिँ। अनि त्यहाँबाट 2017मा सेकेन्ड स्टेट लेभल ओपन भएको थियो। त्यहाँ चाहिँ मैले प्रमिसिङ प्लेयर थापेर चाहिँ अझै मलाई मोटिभेट भयो कि अँ, म सक्ने रहेछु योमै भनेर मैले अझै इम्प्रुभ गरेर चाहिँ म अब सक्ने रहेछु, म अब अझै मेन्स च्याम्पियन हुन्छु भने त्यहाँदेखि चाहिँ मैले सुरु गरेको थिएँ आफ्नो करियर।
राइट। सो बेसिकली कुनै पनि प्लेयरले कुनै पनि कम्पिटिसनमा जित्दाखेरि त एभ्री वान एप्रिसिएट्स, राइट?
यस,
अनि थप्पडी मार्छ, प्याट गर्छ तपाईँको ब्याकमा होइन? तर एज you said, फर्स्टमा तपाईँ सेमीमै हार्नुभयो होइन? When you played the game, what was the lesson you learn from your like loss? मतलब हार्दा चाहिँ के सिक्नुभयो?
लसमा चाहिँ मैले यति सिकेको थिएँ कि अझै इम्प्रुभ गर्नुपर्ने रहेछ, म हुँदैन रहेछु, अझै अरूबाट देखेर बेटर फिल भयो कि तिनीहरू राम्रो रहेछ प्लेयरहरू। सो अझै भित्रबाट भयो कि सेल्फ इम्प्रुभ गरेर मजाको प्लेयर हुनु छ, मम्मी पापालाई देखाउनु छ कि म कस्तो खेल्नु सक्छु, उनीहरूलाई प्रुभ गरेर अझै देखाउनु छ कि म के गर्नु सक्छु भनेर चाहिँ मैले मोटिभेट भएँ त्यसले गर्दा।
So who is your inspiration in this sport?
My inspiration in sports is currently BB Subba sir, who is currently president. He is my inspiration.
र अरू कुनै नेसनल, इन्टरनेसनल प्लेयर्सलाई फलो गर्नुहुन्छ?
National player इन्डियाको नम्बर वान हुनुहुन्थ्यो ऊ चाहिँ शरद कमल। He is my inspiration. He was men's champion for last 10 years. He was my inspiration through this sports.
Right. So तपाईँले सिक्किमदेखि बाहिर नर्थ इस्ट अनि अरू स्टेटमा पनि you participated है, but I was going through your biodata, you could not clinch any gold specially. So as a table tennis player, what do you think like and why do you think like we are not able to bring like such good medals?
Basically म चाहिँ पहिला अस्ति भर्खर रिसेन्टली म टेबल टेनिस खेल्नु चाहिँ पिनेकल एकाडेमीमा गएको थिएँ दिल्लीमा। अनि त्यहाँ गएर चाहिँ मैले डिफ्रेन्सहरू चाहिँ यहाँ सिक्किम र त्यहाँ हेर्दाखेरि चाहिँ के देखेँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ हाम्रो स्टडिजलाई बेसी प्रायोरिटी दिन्छ अनि गेम्सलाई चाहिँ सेकेन्ड प्रायोरिटी राख्छ। वेरएज त्यहाँ चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ गेम्सलाई राख्छ अनि सेकेन्ड चाहिँ स्पोर्ट्सलाई दिन्छ, उयोलाई गर्छ स्कुल्सलाई।
स्टडीलाई।
अनि त्यहाँ चाहिँ 24 इन्टु आवर्स खेल्छ उनीहरू चाहिँ, ओन्ली स्पोर्ट्स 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 हुन्छ। त वेरएज हाम्रो यहाँ चाहिँ स्टडिज हुन्छ फर्स्टमा, त्यहाँबाट स्टडिज सकेर त्यहाँबाट चाहिँ जानु खेल्नु भन्छ हाम्रो यहाँ। सो त्यसले गर्दा चाहिँ अलिक इम्प्रुभ हुनु चाहिँ साह्रो पर्दैछ। अनि यहाँ चाहिँ प्लेयर्सहरू चाहिँ सर्टन लेभल पुगेपछि चाहिँ स्टप हुन्छ, इम्प्रुभ नै हुनु सक्दैन। इम्प्रुभ गर्नु छ भने हामी बाहिरै जानुपर्छ। सो यहाँ चाहिँ एउटा सर्टन लेभल पुगेपछि चाहिँ इम्प्रुभ हुनै सक्दैन। सो त्यही कारण हामीले ग्र्याब गर्नै सक्दैन मेडल यहाँ बसेर चाहिँ।
सो एज फार एज स्टडीको कन्सर्नमा चाहिँ तपाईँ के गर्नुहुँदैछ अहिले? Are you studying?
I'm studying in physical education in Tadong.
Which year, which college?
I'm in first year.
So is it difficult for you to balance, specially when you are preparing for nationals, होइन, आफ्नो टाइम अनि आफ्नो स्पोर्टलाई ब्यालेन्स गर्नु साह्रो पर्छ?
Yeah, yes, पुरा। अब यहाँ चाहिँ स्टडी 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 भन्छ, त्यहाँबाट म्याक्सिमम् हामीले 3-4 आवर्स खेल्नु पाउँछ यहाँ प्र्याक्टिस चाहिँ। अनि त्यो प्र्याक्टिसले गर्दा चाहिँ अब नेसनलमा कम्पिट गर्नु हामी सक्दै सक्दैन। यहाँ चाहिँ 4 इयर्सको ट्रेनिङ हुन्छ, त्यो पनि त्यो लेभलको हुँदैन, मतलब त्यहाँ जतिको लेभलको चाहिँ हुँदैन। 4 इयर्सले प्र्याक्टिसले केही गर्नै सकेको छैन हामीले। मतलब नेसनलमा गएर कम्पिट हुँदैछ, टक्कर दिँदैछ, तर त्यो लेभल चाहिँ पुग्नै सकेको छैन हामी अहिले चाहिँ यहाँ सिक्किममा बसेर चाहिँ।
Just wanted to ask you है रिचर्ड, प्यारेन्ट्सको सपोर्ट कस्तो छ? I'm sure like they must be really proud of you because you have been consistently like bringing fame for yourself for last 2 years नि। प्यारेन्ट्सको सपोर्ट कस्तो छ?
प्यारेन्ट्सको सपोर्ट यस्तै छ कि खेल खेल भन्नुहुन्छ, तर एज अ स्टडी पनि कन्टिन्यू गर्नु, स्टडी पहिला त्यहाँदेखि खेल भन्छ। उनीहरूले सपोर्ट चाहिँ गर्नुहुन्छ, बट उनीहरूले भन्नुहुन्छ पढाइ पहिला, त्यहाँदेखि खेल चाहिँ बादमा।
राइट, सो तपाईँको डाइट्री प्लान्सहरू के फलो गर्नुहुन्छ when you are preparing for the championship?
Dietary प्लानहरू अब नर्मली उयोहरू खान्छु, अब प्रोटिनहरू खान्छु।
Protein rich food.
एज अ प्लेयर भएपछि चाहिँ अलिक मेन्टेन गर्नु पर्दैछ, बेसी जङ्क फुड खानु हुँदैन। म्याचको अगाडि के के खायो भनेपछि त्यहाँदेखि हामी बिमार होइसक्छ, त्यहाँदेखि खेल्नु पाउँदैन। सो कन्ट्रोल अलिक गर्नै पर्दैछ हामीले एज अ प्लेयर भएर चाहिँ।
So tell me, like, what are the challenges as a player, as a table tennis player, you often face?
च्यालेन्जेसहरू त म फेस त गर्नु त गरेको छुइनँ। It's just कि अब 2-3 दिन खेलेन भनेपछि चाहिँ बिर्सिहाल्छ। टेबल टेनिस चाहिँ एज अ टेबल टेनिस चाहिँ यस्तो गेम हो जो चाहिँ 3 डेज पनि हामीले छोड्यो भनेपछि हामी बिर्सिन्छ खेल्नु नै। पुरा कन्सिस्टेन्सी हुनुपर्छ, खेलेको खेले गर्नुपर्छ। सो च्यालेन्जेस बेसी त छैन, यति हो कि कन्टिन्यू खेल्नुपर्छ हामीले चाहिँ। So that's
And where your motivation comes from?
my motivation comes from मलाई उज्जवल दा, विशाल दाहरूले मोटिभेट गर्नुहुन्छ। उनीहरू सिनियरहरू हो मेरो। अनि उनीहरूले भन्नुहुन्छ, भाइ तँ खेल, तँ राम्रो हुन्छस्, यही करियरमा इम्प्रुभ गर, योमै फ्युचर जा, तँ राम्रो प्लेयर हो एज अ हामीले हेरेर भनेर उनीहरूले मोटिभेट गर्नुहुन्छ। So I motivate from them.
So what is your dream, like, championship tournament? के चाहिँ जित्ने एउटा इच्छा छ as a player?
As a player, I just want to dream is to be national champion for once. So that's my dream.
And are you working to achieve that?
Yeah, I am working, but work गर्दा गर्दा अलिकति हार्ड चाहिँ हुँदैछ। यहाँ सिक्किममा बसेर पढ्नु पनि पर्दैछ, अनि खेल्नु बेसी बाहिर जाउँ भनेर सोच्छु, प्र्याक्टिस गर्नु, बट टाइमै पाउँदैन बेसी चाहिँ। सो बट पनि म गर्दैछु, ट्राई पुरा गर्छु अब।
So is there a chances like after your graduation maybe you go to some academy like outside Sikkim and prepare for the nationals? यस्तो कुनै छ provisions?
या, त्यो त म अफकोर्स सोचिरहेको छु। यो 3 इयर्स पढेपछि चाहिँ म अफकोर्स सोचिरहेको छु, फ्युचरमा गएर चाहिँ 4-3 इयर्स जति चाहिँ म कन्सिस्टेन्सली बसेर टिटी खेलेर बाहिर, त्यहाँदेखि एज अ प्लेयर म यो एकपाल चाहिँ नेसनल च्याम्पियन हुनु।
So we know that there is a association, right?
Yes sir.
तपाईँहरूको टेबल टेनिसको कतिको हेल्पफुल भएको छ एसोसिएसन तपाईँहरू जस्तो प्लेयरको लागि?
एसोसिएसनले हेल्प त निकै गर्नुहुँदैछ अहिले, एज अ अपर्च्युनिटी दिनुहुँदैछ, बाहिर बाहिर जातिमाहरू नेसनलहरू पठाउनु हुँदैछ हामीलाई, इयरलीमा 2 टाइम्स पठाउनु हुँदैछ। So they are motivate us to play. अनि बाहिर जानु, कालिम्पोङहरू जानु लाउँदैछ, सिलगढी वेस्ट बेङ्गलहरू गएर उनीहरू वेस्ट बेङ्गलको प्लेयरहरू यता बोलाएर हामीलाई कम्पिट गराएर हामीलाई एक्सपिरियन्स फिल गराउनु हुँदैछ उनीहरूले। एज अ मोटिभेट गर्नुहुँदैछ उनीहरूले, निकै गर्नुहुँदैछ एसोसिएसनले अहिले चाहिँ हामीलाई।
सो बेसिकली जहिले पनि म कुनै पनि इन्टरभ्यूमा यो कुरो ल्याउने गर्दछु कि specially when I'm talking with this sports person, right, sports and mental health is like directly related नि त।
Yes sir.
So I wanted to understand from you as your personal experience नि, लाइक मेन्टल हेल्थमा कसरी हेल्प हुन्छ तपाईँलाई, specially to tackle all those kind of negative thoughts?
स्पोर्ट्सले चाहिँ निकै हेल्प गर्छ हामीलाई। वेरएज अब हामी अगर के भयो, स्याड भइरहेको छ, कुनै के भयो, हामीलाई मन दुखिरहेको छ भने अब गएर हामी खेल्यो भनेपछि हामीलाई मेन्टली पुरै हेल्प गर्छ यो स्पोर्ट्सले चाहिँ। अगर के भयो, हामीलाई मन दुख्यो भने चाहिँ गएर खेल्नु थालेपछि हाम्रो त्यो मेमोरी डल्लै हराउँछ कि के भएको थियो हामीलाई, कस्तो भएको थियो, हामीलाई बेटर फिल पार्छ स्पोर्ट्सले चाहिँ। सो म त्यही सजेस्ट गर्छु कि सबलाई स्पोर्ट्स खेल्नुहोस्, घरमा बसेर गेम मात्रै होइन, एज अ प्लेयर भएर अब एक्सपिरियन्स गर्नुहोस्, अब नयाँ नयाँ स्पोर्ट्स खेलेर अनि अलिक गेन गर्नुहोस्।
त्यही भन्नु छ।
Absolutely. Thank you so much for speaking with us, Richard Lepcha, and may you shine and may you rise.
Thank you,
अनि आउने नेसनल्समा पनि तपाईँले धेरै धेरै मेडल्स ब्याक गर्नुहोस् भनेर हामी शुभकामना दिन्छौँ। Thank you so much.
thank you sir.
र अब हामी विशेष दुईजना अतिथि, specially the executive members of Sikkim Table Tennis Association, Mister William Tamang अनि मिस्टर विशाल तामाङलाई हामी क्यामेरामा ल्याउनेछौँ, हामी यस कन्भर्सेसनमा ल्याउनेछौँ to understand the activities of Sikkim Table Tennis Association and other aspects. Welcome back. र हामीसँग अहिले दुईजना एक्जिक्युटिभ मेम्बर्स हुनुहुन्छ सिक्किम टेबल टेनिस एसोसिएसनको। अनि हामीसँग हुनुहुन्छ विशाल तामाङ, जो फर्मर स्टेट च्याम्पियन हुनुहुन्छ र एज वेल उहाँले धेरै नेसनल्समा पनि पार्टिसिपेट गरिसक्नु भएको छ। तपाईँलाई म स्वागत गर्न चाहन्छु। र यसरी नै हामीसँग मिस्टर विलियम तामाङ हुनुहुन्छ र उहाँ पनि टेबल टेनिस प्लेयर हुनुहुन्छ अनि एसोसिएसनको एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ। र दुवैजनालाई म स्वागत गर्न चाहन्छु। भर्खरै मात्र हामीले रिचर्डको पोइन्ट अफ भ्यू बुझ्यौँ एज अ स्पोर्ट्स पर्सन है, र अब हामी एसोसिएसनको पोइन्ट अफ भ्यू बुझ्न चाहन्छौँ। Let me start with you, Vishal. Can you tell us, तपाईँहरूको टेबल टेनिस एसोसिएसन फर्म भएको कति भयो अनि कसरी चाहिँ तपाईँहरूले सपोर्ट गर्नुहुँदैछ स्पेसली प्लेयर्सहरूलाई,
1988देखि चाहिँ हाम्रो सिक्किम टेबल टेनिस एसोसिएसन चाहिँ फर्म भएको, त्यहाँदेखि चाहिँ अहिलेसम्म चलिआएको छ।
र एसोसिएसनले कसरी हेल्प गर्नुहुँदैछ स्पोर्ट्स पर्सनहरूलाई?
सो एसोसिएसनले चाहिँ हाम्रो जुन नानीहरू अपकमिङ जो हुन्छ, सो स्टेट ओपन गराएर एज वेल एज उनीहरूलाई एक्सपोजर दिएर बाहिर नेसनलहरू छ नि, सो हामीले उहाँलाई पठाउने गर्दछ।
र बेसिकली मिस्टर विलियम, तपाईँलाई सोध्न चाहन्छु है, तपाईँहरूले एनुअली इभेन्टहरू गर्नुहुन्छ, टुर्नामेन्ट गर्नुहुन्छ, तर what Richard was saying, like we need more tournaments भनेर भन्नुहुँदै थियो नि है, यसबारे चाहिँ एसोसिएसनले कस्तो पोइन्ट अफ भ्यू राख्नुहुन्छ?
आज हाम्रो स्टेट च्याम्पियनसँग रिचार्ड लेप्चासँग अहिले भर्खर गरिहाल्नुभयो, राम्रो उहाँले राम्रो आफ्नो सुझावहरू दियो र उसको स्ट्रगल पनि राम्रै देखायो। आज अब हाम्रो एसोसिएसनमा स्पेसली हेऱ्यो भने आज हामी आज पहिला स्पोर्ट्सकै कुरा गरौँ न त। स्पोर्ट्समा अब आज हेऱ्यो भने आजको दिनमा हामी किनकि पहिला पहिला उहिले उहिले अब हामी जति बेला हाम्रो एज थियो, जति बेला हामी टिन एज थियो सानोदेखि, म त as a taekwondo player थियो। हाम्रो टाइममा हामी नेसनल्सहरू गयो, नेसनल्सहरू गएर आउँदाखेरि हामीलाई त्यस्तो कुनै राम्रो खालको अपर्च्युनिटिजहरू पाएन। तर आज बादमा यहाँनिर अहिलेको जेनेरेसनमा हेर्दाखेरि अब स्पेसली यसमा म हाम्रो मुख्यमन्त्री साहबलाई नै धेरै धेरै धन्यवाद चढाउन चाहन्छु। जब उहाँको यो डाइनामिक अब उहाँको लिडरसिपमा आज हेऱ्यो भने स्पोर्ट्समा आज सिक्किममा धेरै डेभलप आइसकेको छ। सिक्किममा जहाँ तक हेऱ्यो भने फुटबलदेखि ल्याएर ब्याडमिन्टन, टेक्वान्डो, बक्सिङ हेऱ्यो भने आज सबै स्पोर्ट्सको कुनै पनि एउटा पनि बाटो रहेको छैन कि जहाँनिर चाहिँ आज नानीहरू चाहिँ अगाडि नबढोस् भनेर। आज यो हुँदाखेरि आज हामी स्पेसली हाम्रो अनरेबल चिफ मिनिस्टरलाई धन्यवाद चढाउँदै आज टेबल टेनिसको कुरा गर्दाखेरि पनि टेबल टेनिसमा पनि त्यही छ। आज टेबल टेनिसमा पनि अब हामीले रिसेन्टली हेर्नु भयो भने निर्मल साहबलाई कुरै गर्दाखेरि लास्ट इयर भनौँ, लास्ट इयरै हामीले जुनियर नेसनलको लागि हामीले झन्डै 22 जना के अरे केटा र केटीहरू हामीले दुइटै प्लेयर्सहरू पठाएको थियौँ र उहाँहरूको पनि एउटा एक्सपिरियन्सको लागि राम्रो रिजल्ट भयो। त्योभन्दा अगाडि पनि नेसनल्सहरू पठाउँदै थियो। र अब टुर्नामेन्टको बारेमा कुरा गऱ्यो भने टुर्नामेन्ट अब सिक्किममा हाम्रो स्पेसली टेबल टेनिसको लागि प्रब्लम के छ भन्दाखेरि टुर्नामेन्टको लागि अब हाम्रो एउटा ठुलो एउटा स्पेस छैन जहाँनिर आज हामीले टुर्नामेन्ट गर्दैछ यहीँ पाल्जोर स्टेडियममा। पाल्जोर स्टेडियममा गर्दाखेरि त्यो हलमा अब जहाँनिर के अरे ब्याडमिन्टन प्रायः खेलिबस्छ, ब्याडमिन्टन पनि हुन्छ, अरू के के पनि हुन्छ। अब यसो सोच्यो भने आज ब्याडमिन्टनलाई पनि प्रब्लम छ, बिचरा उहाँको प्लेयरहरू नानीहरू पनि राम्रोसँग प्र्याक्टिस गर्नु पाउँदैन, किन भन्दाखेरि एभ्री प्रोग्राम्सहरू त्यहीँनिर नै भइरहेको छ। र त्यो हुँदाखेरि टुर्नामेन्टहरू गर्दाखेरि हामीलाई थोरै स्पेसले गर्दाखेरि अलिकति प्रब्लम छ र स्पेसले गर्दाखेरि नै सायद आज हाम्रो बाध्यता परिरहेको छ। जुन प्रकारले आज यही बाध्यताले गर्दाखेरि आज हामीले टुर्नामेन्ट अब सोच्यो भने एसोसिएसनले हमेसा चाहेको छ कि टुर्नामेन्ट चाहिँ नभएको पनि स्टेटमा हामीले नभएको 5 देखि 6 वटा टुर्नामेन्ट चाहिँ गर्ने एउटा हाम्रो मेन फोकस नै छ एसोसिएसनको, सिक्किम टेबल टेनिस एसोसिएसनको, जहाँ चाहिँ हामीले एउटा चाहिँ स्टेट ओपन गर्ने र रहेको 5वटा इभेन्ट चाहिँ हामीले जुन चाहिँ टुर्नामेन्ट राख्ने छ त्यसमा चाहिँ यही हाम्रो अपकमिङ अब नानीहरूको लागि उहाँहरू इम्प्रुभ होस् भनेर उनीहरूको जुन प्रकारले हामीले टेबल टेनिसमा बाहिरको प्लेयरहरूलाई जस्तै last year before last year एउटा स्टेट ओपनसँगै इन्क्लुड गरेर चाहिँ इन्भिटेसनल ओपन भनेर हामीले राखेका छौँ। र इन्भिटेसनल ओपनमा हामीले सिलगढीबाट प्लेयर्सहरू, कालिम्पोङबाट प्लेयर्सहरू र अझै हामी अझै चाहन्छौँ कि अझै हामी बाहिर बाहिर अझै उता आसामपट्टिबाट ल्याउँ, हामी दिल्लीहरूपट्टिबाट राम्रो राम्रो प्लेयर्सहरू छ, उहाँहरूलाई पनि एउटा इन्भिटेसन पठाएर उहाँहरूलाई पनि ल्याएर यहाँनिर अकोमोडेसन राम्रोसँग दिएर उहाँहरू पनि हाम्रो नानीहरूसँग खेलोस् भन्ने हाम्रो एउटा इच्छा छ। एसोसिएसनको एउटा मेन फोकस नै त्यो छ। जहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि यो टेबल टेनिसमा नानीहरूले जति बेला जति बाहिरको प्लेयरहरूसँग खेल्यो र जति एक्सपिरियन्स प्लेयरहरूसँग खेल्दै गयो भने हाम्रो नानीहरूको स्किल डेभलप हुँदै जान्छ। त्यो भनेर एउटा हाम्रो कोसिस जारी नै छ। र अब यो कोसिसको लागि सबैभन्दा ठुलो कुरा त एसोसिएसनमा कतिवटा हाम्रो फाइनेन्सियल प्रब्लम त हुन्छै हुन्छ, किनकि एउटा नेसनल पठाउँदाखेरि हामीले नभएको पनि फर इक्जाम्पल लास्ट इयरकै उयो गऱ्यो भने हामीले जम्मा 22 जना प्लेयर्सहरू पठाएको थियो। 22 जना प्लेयर्सहरू पठाउँदाखेरि पनि हाम्रो एसोसिएसनकोबाट धेरै खर्चहरू भयो र खर्च डिटेलमा नभनौँ न हो। अन्त खर्चहरू त्यो हुँदाखेरि अब एसोसिएसनलाई रन गर्नुको लागि थुप्रो कुराको प्रब्लम हुन्छ र यो खर्चहरूले गर्दाखेरि पनि हामी टुर्नामेन्ट कन्टिन्यू राख्नु सकिँदैन पनि, अलिकति साह्रै छ। र स्पेसली मेन चाहिँ स्पेस नै हो,
सो बेसिकली हेऱ्यौँ भन्यौँ अनि बुझ्यौँ भने infrastructure challenges as well as financial challenges चाहिँ तपाईँहरूको लागि धेरै नै छ।
धेरै नै छ हजुर। र एउटा चाहिँ अब हल भनिहालेँ मैले, इन्फ्रास्ट्रक्चरमा अब कुनै दिन अब आज हामी आशा पनि राख्दछौँ अब यहाँ हाम्रो हामीलाई टेबल टेनिस एसोसिएसनलाई पनि एउटा कुनै एउटा राम्रो हलहरू जहाँनिर चाहिँ हाम्रो नानीहरू लेफ्ट होस् भनेर चाहिँ प्रोभाइड हुने नै छ, बिस्तारै बिस्तारै हुने नै छ, आशा राख्दछौँ आज हामी एसोसिएसनपट्टिबाट।
हजुर हजुर। विशाल, तपाईँ स्टेट च्याम्पियन रहिसक्नु भएको छ, नेसनल पनि धेरै खेल्नु भएको छ, अनि तपाईँले टेबल टेनिस खेलेको कति भयो अहिलेसम्ममा टोटल जोड्यो भने?
सो मैले चाहिँ टेबल टेनिस स्टार्ट गरेको चाहिँ क्लास 5देखि गरेको।
हजुर।
सो अलमोस्ट 25 इयर्सहरू त भइसकेको छ।
सो 25 वर्षको यो तपाईँको जुन भनौँ न अब एउटा प्यासन, एउटा करियरै भनौँ न होइन टेबल टेनिसमा, त्यति बेला जब तपाईँहरू नेसनल जानुहुन्थ्यो अथवा स्टेटमा पार्टिसिपेट गर्नुहुन्थ्यो, अन्त अहिले आएर हेऱ्यो भने काहीँ न काहीँ अलिकति पनि डिफ्रेन्स त आएको छ नि, कस्तो हेर्नुहुन्छ चेन्जेस, के के चेन्जेसहरू चाहिँ आएको होला?
हजुर हजुर। अब चेन्जेस चाहिँ अब हेऱ्यो भने चाहिँ ग्राफ चाहिँ एकदम स्ट्यान्डर्ड चाहिँ बढाएर गएको छ। सो हाम्रो टाइममा जुन स्ट्यान्डर्ड थियो, सो अहिले स्ट्यान्डर्ड जे छ त्यो चाहिँ म तपाईँलाई एउटा सानो छुटकारीमा भन्न चाहन्छु। सो म लास्ट इयर चाहिँ मैले नानीहरू लिएर के भन्छ रिचार्डहरू लिएर चाहिँ जम्मू गएको थिएँ सिनियर नेसनल। सो त्यति बेला चाहिँ हाम्रो टाइममा चाहिँ जो हामीले चाहिँ जुन स्टेटलाई चाहिँ सजिलो जित्थ्यो, लाइक तपाईँको जम्मूहरू भयो, गोवाहरू भयो, हामीले त इजिली जित्थ्यो। सो दिल्लीसित पनि टफ कम्पिटिसन दिन्थ्यो हामीले, तर उहाँहरूको चाहिँ स्ट्यान्डर्ड यति बेसी बढेर गइसकेछ नि। सो हाम्रो चाहिँ स्ट्यान्डर्ड चाहिँ हामीले एसोसिएसनमा चाहिँ किन यो गऱ्यो भन्दा चाहिँ हामीले आफ्नो स्ट्यान्डर्ड चाहिँ धेरै बढाउनु पर्ने रहेछ। एज वेल एज त्यही स्ट्यान्डर्ड बढाउनु लागि चाहिँ हामी जस्तै फर्मर जो जो प्लेयरहरू छ, जो सानोदेखि खेलेर आएको छ, जस्तै उज्जवल शर्मा, जस्तै अभिषेक भाइ, म भयो, अरू पनि धेरै हुनुहुन्छ। सो उहाँहरू चाहिँ एउटा रियुनियन भएर चाहिँ why not एसोसिएसनमा जोइन गरेर एसोसिएसनमा चाहिँ अझै बुस्ट गरेर एउटा स्ट्रङ एसोसिएसन बनाएर नानीहरूलाई चाहिँ एउटा त्यो प्लेटफर्म दिउँ जहाँले चाहिँ नानीहरूले चाहिँ एकदम राम्रो एक्सपोजर एज वेल एज राम्रो कम्पिटिसन दिया जाओस् भनेर हाम्रो एउटा सोचाइ छ।
सोचाइ छ। विलियमज्यू, मैले अघि रिचर्डसँग पनि यो कुरा गर्दै थिएँ होइन, किन चाहिँ हामीले टेबल टेनिसलाई पपुलराइज गर्नु नसकेको, जस्तै फुटबल, टेक्वान्डो छ नि, के चाहिँ होला, तपाईँलाई के लाग्छ?
अब हेर्नुहोस् है निर्मल सर, अब टेबल टेनिस म आफै पनि बेसी भएको छैन खेलेको, यो सायद लकडाउनदेखि नै सुरु गरेको होला, यो 21, 19, 20, 21देखि सुरु गरेको। र टेबल टेनिस त आज कसले खेलेको छैन, हामी स्कुल पढ्दै थियौँ, हामी स्कुलमा पनि त टेबल टेनिस थियो, बोर्ड र ब्याट थियो, बल खेल्थ्यो। टेबलमा बल राख्नु त धेरै सजिलो छ नि, तर जति बेला यो आफू जति बेला भित्र पसेर हेर्दाखेरि यो स्पोर्ट्सलाई भित्र पसेर हेर्दाखेरि यो स्पोर्ट्स यति साह्रो टेक्निकल छ, जहाँनिर चाहिँ हामीले यो टेक्निक्यालिटी जुन चाहिँ हामीले बुझ्नुको लागि नै आज हामीले त्यो कुरा बुझ्नुको लागि नै वर्ष दिन लाग्दो रहेछ। र हाम्रो स्टेट च्याम्पियन भाइले अहिले भर्खर भन्नुभएको जस्तै एकदम कन्सिस्टेन्सी भन्छ जुन चाहिँ, यो चाहिँ धेरै नै जरुरी छ। आज अब हेऱ्यो भने हाम्रो नानीहरूलाई यो जुन चाहिँ एउटा रेगुलर प्र्याक्टिस गर्नु, रेगुलर टाइम निकाल्नु धेरै साह्रो नै छ। तरै पनि अब यो कुराहरूलाई सबै बाध्यतामा राखिकन आफूले यो कुरालाई सेक्रिफाइस गरेर अगाडि बढ्नुको लागि चाहिँ धेरै नै कम्ती निस्किन्छ, किनकि यो टफ स्पोर्ट्स भएकोले गर्दा। अब मेरै इक्जाम्पलमा हेर्नुभयो भने म आफै पनि त एउटा काम गर्नु पऱ्यो, गयो फर्केर आयो, आज हाम्रो लागि पनि त टाइम छैन। टाइम नपाउँदाखेरि हामी के गर्छ भने विकेन्ड्समा गएर हाम्रो लागि अब हामी भेटरन्समा खेल्छ, अब प्रायः प्र्याक्टिस गर्दाखेरि हामीले व्हाइट हल छ, जुन चाहिँ हल छ, त्यो पनि एउटा सरकारले त्यतिको हामीलाई ठाउँ जुटाइदिनु भएकोमा र त्यो हलमा गएर हामी प्र्याक्टिस गर्छौँ। तर स्याटरडे सन्डे जुन चाहिँ यो विकेन्ड्समा हामी टाइम निकालेर 2 घन्टा 3 घन्टा प्र्याक्टिस गर्छौँ र थोरै थोरै इम्प्रुभ गरिँदैछ। त्यही प्रकारले अब आज यही गर्नुको लागि हो भने नानीहरूले पनि अलिकति टाइम निकाल्नु जरुरी नै छ। कुनै पनि कुरा सजिलै त हातैमा आउने कुरा आएन र आज हामी त्यही प्रकारले हामी इक्जाम्पलै लिँदाखेरि हाम्रो स्टेट च्याम्पियन रिचार्डलाई पनि लिउँ, उसले पनि त यही प्रकारले स्कुल पनि पढ्दैछ, पढाइ अहिले कलेज पुगिसक्यो, कलेज पुगेर अहिले कलेज फर्स्ट इयर गर्दैछ। कलेज पुगेर पढ्दै पनि प्र्याक्टिस पनि गर्दा आज स्टेटमा उहाँले योसम्मको अचिभ गर्नुभयो, स्टेट नम्बर 1 भयो। सो हामी डेफिनेटली उहाँलाई पनि होप गर्छौँ कि उसले जुनको उसको इच्छा छ नेसनल इन्डियाको नम्बर 1 प्लेयर पनि हुनसक्ला, के पत्ता भोलिको दिनमा भन्नु सक्दैन, आजै उमेर छ, भोलिको दिनमा एउटा वर्ल्ड क्लास प्लेयर पनि हुनसक्छ। र अब हामीले यो चाहिँ एकदमै फोकस गर्दैछौँ। र एसोसिएसनको अझै कुरा गर्नुभयो भने स्पेसली हामी के गर्दैछौँ भने आज बस्तीबाट आउने गभर्मेन्ट स्कुलको नानीहरूलाई, आज बस्तीबाट आउने नानीहरूलाई म किन याद गर्दछु भन्दाखेरि उहाँहरूको जुन चाहिँ एउटा इन्ट्रेस्ट र जुन चाहिँ एउटा के भन्छ निर्मलज्यू, त्यसलाई एकोरेपन भन्छ नि, एकोरेपना उहाँहरूकोमा हुन्छ, जो चाहिँ गर्छु भनेपछि गर्छु भने आज हामीले उहाँसम्म पुऱ्याउनु सकेको छैन। किन भन्दाखेरि अब हामी एउटा सहरमा बसेर आज गान्तोकमा बसेर आज हामीले एउटा अकोमोडेसनमा हामी गरिँदैछ, खेलिँदैछ, पाल्जोर स्टेडियममा छ, जस्तै व्हाइट हलमा कुरा गरिहालेँ हल छ। आज बस्ती बस्तीतिर गएर हेऱ्यो भने, गभर्मेन्ट स्कुलतिर हेऱ्यो भने आज हामीले टेबल टेनिस बोर्ड प्रोभाइड गर्नु सकेको छैन। यो दुःख लाग्दो कुरा नै हो। र अब यसलाई पनि हामी अब जतिसक्दो एसोसिएसनले हाम्रो एउटा सालको हामी सधैँ एउटा निकाल्छौँ, हामी कसरी एसोसिएसनले फङ्सन गर्छ यताउता भन्दाखेरि हामी युजली यही नै फोकस गर्छौँ कि म्याक्सिमम् हामी टेबल्सहरू पुऱ्याउने एसोसिएसनको थ्रुबाट कोसिस गर्छौँ सकेछ भने। र सरकारले अभियसली मद्दत गरि नै रहेको छ र त्यसको लागि धेरै धेरै धन्यवाद नै छ। र एसोसिएसनले पनि आज हामी 100% दिँदैछौँ कि नानीहरू नयाँ निकाल्ने। आज नानीहरू जति बेसी निस्किँदैछन्, आज हेऱ्यो भने स्पोर्ट्समा फोकस के हो भन्दाखेरि आज नानीहरू प्रायः प्रायः भन्नु पऱ्यो भने मोबाइलमा यताउता इन्गेज हुँदैछ। यो टेबल टेनिस गेम कस्तो हो भन्दाखेरि जब निर्मलज्यू पनि त खेल्नुहुन्थ्यो होला सानोमा, र टेबल टेनिस के हो भने एउटा बोर्डमा टेबलमा बसेपछि बल यति साह्रो छिटो आउँछ जहाँनिर चाहिँ न्यानो सेकेन्डमा तपाईँले डिसिसन लिनु पऱ्यो कि कसरी लिनुपर्ने, रियाक्ट गर्नुपर्ने त्यो बललाई। त्यो गर्दाखेरि आज नानीहरूको जुन चाहिँ एउटा आइक्यू लेभलदेखि ल्याएर एउटा what you call, we call it that, के भन्नु, एउटा छिटो कुनै पनि कुरा लिने क्या, रिफ्लेक्स एक्सन, हजुर रिफ्लेक्सन भयङ्कर राम्रो हुन्छ हो,
रिफ्लेक्स एक्सन्सहरू। सो हेल्थमा पनि त धेरै पार्किन्सन डिजिजहरू।
हेल्थको लागि धेरै राम्रो। हजुर, अब जुन चाहिँ भुलिने बिमार भनिहालौँ, अब यो बिमारलाई कसरी जाति बनाउँछ, आज टेबल टेनिसमा जुन चाहिँ फोकस छ, माइन्डलाई जुन प्रकारको हाम्रो ब्रेनलाई जुन प्रकारको एक्सर्साइज गराउँछ, यतिको राम्रो एक्सर्साइज गराउने अब म भन्दछु योभन्दा राम्रो स्पोर्ट्स नै छैन, जहाँनिर इन्जुरिजको चान्सेस नै छैन, जहाँनिर खालि चाहेको के छ भन्दाखेरि आफ्नो फिजिकल र ब्रेन सबसे ठुलो कुरा, आँखा र दिमाग चलाउने। र यसले गर्दाखेरि नै म सबै नानीहरूलाई इन्करेज गर्छु कि टेबल टेनिसमा म्याक्सिमम् नानीहरू जोइन गर्नु। उहाँहरूको हेर्दा हेर्दै उहाँहरूले गरेछ भने उहाँहरूको त्यही त हो, उहाँहरूको स्टडिजहरूमा पनि बहुत इम्प्रुभ हुने जस्तो लाग्छ। अब मेरो एउटा
सो एसोसिएसनले फ्युचरमा कुनै अझै ठुलो टुर्नामेन्टहरू आयोजन गर्ने प्लान्सहरू केही छ तपाईँहरूको?
एकदमै सोचेकै छौँ हामीले, जस्तै हामीले भर्खरै डिसाइड गरेको छौँ भएछ भने यो अप्रिलमा एउटा टुर्नामेन्ट राख्ने विचार गरेको छौँ र यसमा हामी इन्भिटेसनै राख्छौँ, स्टेट ओपन भनेर राख्दैनौँ, इन्भिटेसनल ओपन नै भनेर राख्ने विचार गरेको छौँ। र यसमा यो टुर्नामेन्टको लागि हाम्रो हेल्थ मिनिस्टर सर हुनुहुन्छ अनरेबल, हजुर, उहाँले पनि हामी पहिला एउटा स्टेट ओपनमा गर्दाखेरि उहाँलाई हामीले उहाँ आइदिनु भएको थियो मुख्य अतिथिको रूपमा, र उहाँले पनि हामीलाई बहुतै इन्करेज गर्नुभएको छ कि गर्नुहोस् तपाईँहरू, किन उहाँ पनि एउटा फर्मर प्लेयर नै हुनुहुन्छ र उहाँले हामीलाई धेरै इन्करेज गर्नुभएको छ कि एउटा टुर्नामेन्ट राख्नु भन्नुहुँदै थियो र अब एउटा उहाँको एउटा वचनलाई हामी पुरा राख्ने पनि छौँ र यो अप्रिलमा हामी एउटा ठुलो भएछ भने धेरै राम्रो टुर्नामेन्ट अर्गनाइज गर्ने ट्राई गरेको कोसिस गर्दैछौँ।
जिटी ढुङ्गेल सर। बेसिकली हामीले देखेका छौँ कि एसोसिएसनहरूलाई धेरै साह्रो पर्छ जब टुर्नामेन्ट च्याम्पियनसिप आयोजन गर्छ नि। तपाईँहरूले स्पोन्सरसिप फन्डिङहरू चाहिँ कसरी अरेन्ज गर्नुहुन्छ?
यो फन्डिङको लागि त युजली हामी जुन चाहिँ मन्थली कलेक्सनहरू गर्छौँ एसोसिएसनको मेम्बरहरूबाट र टुर्नामेन्टको टाइममा हामी कसैलाई स्पोन्सरको लागि गर्छौँ, कसैले एउटा भलन्टरीली थोरै थोरै दिँदाखेरि त्यहाँदेखि एन्ट्री फिसहरू उठाउँदा भइहाल्छ। र स्पेसली चाहिँ हाम्रो लास्ट इयरको यसमा हेऱ्यो भने चाहिँ यो युटिटिए भनिन्छ, जुन चाहिँ ultimate table tennis. Ultimate table टेनिसले उहाँहरूले हामीलाई धेरै नै सघाएको छ। पहिलाको टुर्नामेन्टमा हेऱ्यो भने उहाँहरूले हामीलाई निकै राम्रो अमाउन्टहरू उहाँहरूले सिक्किम टेबल टेनिस एसोसिएसनलाई दिनुभएको थियो। यो यसको लागि धेरै धन्यवाद हाम्रो प्रेसिडेन्ट साहब बिबी सुब्बा सर र हाम्रो ट्रेजरर हुनुहुन्छ उज्जवल शर्मा, हाम्रो एसोसिएसनको एकदम एक्टिभ मेम्बर। उहाँहरूको कन्ट्रिब्युसन यसमा धेरै छ। उहाँहरू जानुभएको थियो र उहाँहरू गएर युटिटिएको मेम्बर्सहरूसँग भेटाएर गर्दाखेरि उहाँहरूले हामीलाई टेबलहरू पनि प्रोभाइड गर्नुभयो र फन्ड पनि प्रोभाइड गर्नुभयो र त्यही प्रकारले पहिलाको हामीले स्टेट ओपन धेरै राम्रोसँग अर्गनाइज गर्नु सकियो।
विशालजी, तपाईँलाई सोध्न चाहन्छु करियर पर्सपेक्टिभलाई लिएर स्पेसली है, हामीले देख्छौँ सर्टिफाइड कोचेसहरू हुन्छ होइन, कोचेसहरूको पनि टेबल टेनिसलाई लिएर can it be a like a professional career?
हजुर, डेफिनेटली यो प्रोफेसनल चाहिँ हामी जानु सक्छ। लाइक अब यस्तो हुन्छ, तपाईँको 1 इयरको हुन्छ एउटा कोर्स हुन्छ, एउटा 6 मन्थको कोर्स हुन्छ। सो यो चाहिँ साईले कन्डक्ट गर्छ एनएसए भनेर। सो यो चाहिँ तपाईँको नानीहरूलाई चाहिँ if Richard जस्तो प्लेयरहरू चाहिँ इफ अहिले पिएचडी गर्दैछ, सो हामीले म र उज्जवलले उहाँलाई बारम्बार एडभाइस दिन्छ कि यो गएपछि तिमीले 1 इयरको चाहिँ तपाईँले कोर्स गर्नुभयो भने चाहिँ फ्युचर एकदम ब्राइट छ। त्यही कारण चाहिँ हामी उसलाई पुस गर्दैछ। सो यो चाहिँ 6 मन्थ र 1 इयरको कोर्स हुन्छ। सो उसले त्यो कम्प्लिट गर्यो भने चाहिँ ऊ चाहिँ एज अ कोच हुनसक्छ फ्युचर। सो अब क्यारियरमा अझै पस्दै गयो भने चाहिँ तपाईँले पिएसपी भन्ने एउटा नामी छ। सो हाम्रो प्रेसहरू त्यहाँ जानु सक्छ, रेलवेजमा जानु सक्छ। सो एजी भन्ने हुन्छ, सो एजीले टुर्नामेन्ट पनि कन्डक्ट गर्छ। सो सिक्किमलाई चाहिँ एकदम एउटा राम्रो अपर्च्युनिटी छ त्यसमा नानीहरू हाम्रो फ्युचरमा पठाउने। सो त्यसमा पठायो भने उनीहरूको अलिकति जब पनि एज वेल एज फ्युचर पनि ब्राइट हुन्छ भन्ने मलाई आशा लाग्दछ।
एब्सोल्युटली. विशाल, तपाईँ जाँदा जाँदा केही भन्न चाहनुहुन्छ यङ प्लेयर्सहरूलाई?
सो म भन्दा के चाहन्छु भने लाइक हामीले इनिसिएटिभ लिइसकेको छ। सो एसोसिएसनले इनिसिएटिभ लिइसकेको छ, एज वेल एज हामी मिलेर के गर्दैछ भने अहिले स्कुल स्कुल जस्तै लाइक म इक्जाम्पल दिनु चाहन्छु। सो मङ्गनमा we already started. So मङ्गनमा हामीले टेबल टेनिस नानीहरूलाई बोलाएर म र मेरो साथी उज्जवल शर्माले चाहिँ उहाँलाई सिकाउनु थालेको छ। सो not only स्कुलमा मात्रै, सो हामीले एउटा नयाँ एउटा एसोसिएसनमा मैले यो कुरा नै राखेको थिएँ, उहाँहरू एकदम रेडी हुनुहुन्छ। सो मैले अलरेडी बात पनि मारिसकेको थियो, जस्तै तपाईँले सुन्नुभएको होला सिसिआई र सा भन्ने हुन्छ।
एक्ज्याक्टली।
सो हामीले चाहिँ उहाँहरूसित कुरा गरेर पनि they are उनीहरू यति खुसी हुनुभयो कि नानीहरू हाम्रो नि एकदम पठाउनु लागि। सो हामी पनि खुसी भयो। सो हामी त्यही प्लेटफर्म दिएपछि सबैलाई राम्रो दिएर एकजुट भएर सो आउने अपकमिङ डेजहरूमा चाहिँ टेबल टेनिसलाई एकदम अगाडि बढाएर लाने चाहिँ हाम्रो ठुलो सपना छ।
एक्ज्याक्टली। र तपाईँहरूको वुमेन प्लेयर्सको पनि अझै धेरै बढ्दै जाँदैछ नि है?
हजुर हजुर, अहिले त हाम्रो वुमेन्स प्लेयरहरूमा भनौँ न, अब मेन्स वुमेन्समा आज भन्दाखेरि कम्पेयरै गऱ्यो भने हाम्रो मेन्स भन्दाखेरि बेसी वुमेन्स प्लेयरहरू आइसकेको छ।
हो, that's good, that's good indication.
हजुर हजुर, आज त्यसले गर्दाखेरि हामी यही पालि नेसनल्समा पनि आज हाम्रो मेन्स भन्दाखेरि वुमेन्सहरू बेसी थियो अब। अन्त त्यसले गर्दाखेरि हेर्दाखेरि आज नानीहरू अगाडि बढ्दैछौँ। अब आशा छ, आज हाम्रो आशाको उयो चाहिँ अझै ठुलो नै छ। अब आउँदैछ नानीहरू, त्यसले गर्दाखेरि अझै यो चाहिँ हामी टेबल टेनिसलाई अझै बेसी स्प्रेड नै गर्ने कोसिसमै छौँ, जारीमै छौँ हामी।
एब्सोल्युटली. र केही छ तपाईँ अझै एड गर्न चाहनुहुन्छ जाँदा जाँदै? नानीहरूलाई केही भन्न चाहनुहुन्छ प्लेयर्सहरूलाई अथवा यङ जेनेरेसनलाई?
अब यङ जेनेरेसनलाई त के भन्नु, अब अहिलेको जेनेरेसनलाई यही हो, मोबाइलहरूमा बेसी इन्गेज नबसेर, अब अभियस हो स्कुलले गर्दाखेरि आज पढ्ने टाइम पाउँदैन, तर यसो टाइम निकालेर दिनमा 2 घन्टाको टाइम निकालेर टेबल टेनिस या कुनै पनि स्पोर्ट्समा, not only table tennis, कुनै पनि स्पोर्ट्समा बेलुका यसो 2 घन्टाको समय बिताउनु सकेछ भने एउटा दिमागलाई पनि राम्रो हुने, एजुकेसनमा पनि राम्रो हुने हो।
हेल्थ पनि राम्रो हुने, सबै कुरा यही नै छ मेरो मेसेज र सुझावहरू।
र दुवैजनालाई धेरै धेरै धन्यवाद अनि आशा छ तपाईँहरूको एसोसिएसनले है अझै धेरै खेलाडीहरूलाई प्रोत्साहन गर्छ भनेर हामीले आशा राखेका छौँ।
धन्यवाद।
Thank you so much. र उहाँ हुनुहुन्थ्यो मिस्टर विलियम तामाङ अनि विशाल तामाङ र बेसिकली उहाँहरूले सिक्किम टेबल टेनिस एसोसिएसनको पर्सपेक्टिभलाई हामी माझ राख्नुभएको थियो। अनि त्यसभन्दा अघि state champion two times Mister Richard Lepcha हामीसँग जोडिसक्नु भएको थियो। र हाम्रो उद्देश्य पनि यही हो कि विशेष हामीले जति पनि स्पोर्ट्सहरू छ, यी स्पोर्ट्सहरूलाई हाइलाइट गर्ने अनि एसोसिएसनले कस्तो काम गरिरहेको छ यी कुराहरूलाई हाइलाइट्स गर्ने, so that it reaches to nook and corner of Sikkim and specially rural पपुलेसनमा पुगोस् भन्ने नै हाम्रो यो उद्देश्य हो। र अर्को स्पोर्ट्सबारे चर्चा परिचर्चा गर्नेछौँ। तबसम्मको लागि मेरो सहयोगी प्रणम प्रधानको साथ म निर्मल मगरलाई बिदा दिनुहोस्। Thanks for watching Sikkim Chronicle.